हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल भदौ महिनाको 18 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। सन्तान कति हुन्छन् मेरा? ज्योतिषमा ज्योतिषी कहाँ गएर सोध्ने क्रममा तपाई हामीले सुन्ने गरेका छौँ, भोग्ने गरेका छौँ। मेरा सन्तान कति हुन्छन् भनेर सोध्ने कुरा एउटा हुन्छ, तर ज्योतिष शास्त्र भित्रको कुरा चाहिँ के हुन्छ भने कतिौं सन्तान उत्कृष्ट हुन्छ भन्ने कुरा हुन्छ। फेरि त्यसका बारेमा आज हामी कुराकानीमा जोडिन्छौँ। कृष्ण भगवान कान्छो हुनुहुन्थ्यो, युधिष्ठिर जेठो भए पनि अर्जुन साइलो हुनुहुन्थ्यो अनि राम भगवान जेठो हुनुहुन्थ्यो। यसरी जेठोमा, कान्छोमा, माइलोमा कृष्ण भगवान फेरि आठौं हुनुहुन्थ्यो, हैन? कृष्ण भगवान आमाको गर्भबाट आठौं हुनुहुन्थ्यो। विशिष्ट हुनका लागि यो औंको पद्धति कसरी रहन्छ यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 3 तारिक गौरा पर्व पर्दैछ, दुर्वाष्टमी परेको छ, महालक्ष्मी व्रत आरम्भ परेको छ आजको दिन र सँगसँगै भाद्र शुक्ल सप्तमी तिथि, अनुराधा नक्षत्र, नेपाल सम्बत 1142 यला थ्व सप्तमी, वाणिज्यकरण, वैधृति योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। यस किसिमको चिना बन्छ। सँगसँगै आज जन्मिएका शिशुको बोलाउने नाम के हुन्छ, चिनामा नाम के राख्ने भन्ने कुराको दुविधा नरहोस् र आधिकारिक नाम राख्न सक्नुहोस् भन्ने सन्दर्भका आधारमा तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। यो कुरा हामी तपाईलाई निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। एउटा चिनाको लागि चाहिने टिपोट फोटो पनि पठाउनेछौँ। वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ। हाम्रो नम्बर 98 41 40 50 73 र सँगसँगै विकल्पका 8वटा नामहरू बोलाउने नामहरू राख्छौँ भने न्वारानमा राख्ने ट्वाक्क एउटा नाम उल्लेख गरेर पठाउनेछौँ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा धातु प्राधान्य कामहरूमा अग्रसरता देखाउने, IT information टेक्नोलोजीमा रमाउने, खुसी हुने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम क्षम शनिश्चराय नमः, ओम क्षम शनये नमः यो मन्त्र पढाइदिनु भयो, कानमा सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ। सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। र हाम्रो कार्यालयमा पनि हरेक दिन दैनिक नै जन्मोत्सव पूजा भइरहेको हुन्छ। सम्पर्क गरेर आएर आफ्नो ढङ्गमा निशुल्क रूपमा जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रोकिएका काम बन्नुका साथै आयआर्जनका स्रोत समेत बढ्नेछन्। कृषि, पशुधनबाट यथेष्ट लाभ लिन सकिनेछ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा पर्नेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुनेछ। काममा बाधा आउने देखिन्छ। दिउँसो पख धनमाल हराउने सम्भावना पनि रहेको छ। तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ।
अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। देशभित्रबाट मोबाइलमा एसएमएस गर्नुहोला। विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो लिनका लागि हामी तपाईको पालो आएपछि हामी नै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं।
कर्कट राशि,
कर्कट राशिका लागि भेटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। मान सम्मानका साथमा प्रशस्त आम्दानी बढ्ने समय छ। जीवनसाथीको सहयोगले थप लाभ र आनन्द मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथ प्रेम विवाहमा परिणत हुने योग छ। पेटमा गडबड भइरहने भएकाले खानपानमा ध्यान दिनुहोला। उत्साहवर्धक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
तुला राशि,
तुला राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। विलासितामा खर्च बढ्नेछ। उच्च महत्वाकांक्षाले केही नोक्सानी समेत निम्त्याउन सक्छ। रोगले पनि सताउन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अप्ठ्यारोमा परिनेछ। प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। आज तपाईलाई परिवार तथा साथीभाइको सहयोग प्राप्त होला। साथै धन लाभको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। नसोचेको ठाउँबाट धन लाभ हुनेछ। मन प्रसन्न रहनेछ। साथै पढाइमा पनि केही प्रगति हुने दिन रहेको छ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धनमा कसिने बेला छ। तर धनको भने नसोचेको ठाउँमा नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। हातमा आएका केही अवसर गुम्न सक्छन्, होसियार रहनुहोला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 18 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:23 देखि बिहान 8:29 रहन्छ। यो समय गुरु होरा शुभ समयको बेला हो भने साथै अर्को राम्रो समय चाहिँ बिहान 11:24 देखि दिउँसो 12:29 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र केही लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:54 देखि बिहान 10:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिइएको समय अन्तर गराउनुपर्छ राहुकाल छुट्याउनका लागि। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो यो राहुकालहरू आउने र सकिने हुन्छ, यो कुरा विचार गर्नुपर्छ। र संसारका अन्य स्थानहरूमा चाहिँ त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त बीचको भाग 8 भाग बनाएर जोड्ने घटाउने कामहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र तपाई नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिनुहोला। र सँगसँगै नेपालभित्र चाहिँ विशेष राम्रो काम चाहिँ विशेष राम्रो समय चाहिँ हामीले सही समय छुट्याइवरी पूर्वमा पश्चिममा सबैतिर हुने गरी समय जोड घटाउ मिलाइवरी राखेका छौँ, त्यही विचार गर्न सक्नुहुन्छ। सामान्य काममा विशेष कामका लागि योग्य ज्योतिष गुरुलाई सल्लाह लिनुहोला, यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरूको प्रयोग गर्नुभयो, खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, गरिब दुखीलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु, तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सोच्नु भएको राम्रो काम सहज बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मनोकामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। हामी कहाँ ज्योतिष शास्त्रमा सोध्न आउने साथीहरूले बेला बेलामा चिना देखाउनुहुन्छ, कहिलेकाहीँ परीक्षण गर्ने पनि कोसिस गर्नुहुन्छ। आफ्ना छोराछोरी घरमा छन् होला, के छन्, कति छन्, के छन्, मेरा छोराछोरी कति हुन्छन्, छोरा कति हुन्छन्, छोरी कति हुन्छन्, सुरुमा कुन हुन्छ, छोरा कति छ, के छ भनेर सोध्नुहुन्छ। उहाँको घरमा पहिलादेखि नै छोराछोरी छन् भने पनि यसो चेक गरौँ न, यसलाई जान्दछ कि जान्दैन भनेर पनि चेक गर्नुहुन्छ। ठिक छ, आफ्नो पद्धति हो, आफ्नो आफ्नो ढङ्गमा व्यक्तिले लिने हो। तर ज्योतिष शास्त्रमा उल्लेख गरिएको कुरा के रहन्छ भने यदि प्राकृतिक ढङ्गमा तपाईले कुनै पनि बाधा व्यवधान नपुर्याइकन वा अस्थायी साधनहरू प्रयोग नगरिकन, परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग नगरिकन हो भने ज्योतिष शास्त्रले बताएका कुराहरू हुबहु ए टु जेड ठङ्गै लाग्छ। तर अब हामी अहिले त्यो अवस्थामा छैनौँ, बीचमा विभिन्न किसिमका बाधाहरू गर्छौँ अनि अब तपाईले सोधेका, तपाईले परीक्षण गरेको कुरा फेल खान जान्छ ज्योतिष गुरुले भन्नुभएको। यस अर्थमा तपाईँ आफू सजग रहनुहोला। यो ज्योतिष शास्त्र पछिल्लो समयमा 600 वर्ष पहिला मुहूर्त चिन्तामणि बनाइएर पछिल्लो समयमा अपडेट रहेको हो। 600 वर्ष पहिला त्यो बेलामा कति सन्तान जन्माइन्थे, हजुरआमाका हजुरबुवाका कति सन्तान हुन्थे, अहिले त्यो संख्याको गणना हामी जन्मन दिँदैनौँ। हाम्रो बलले ज्योतिषशास्त्रमा भएको योगलाई हामी परिवार नियोजन गरेर बिगार्छौँ। भनेपछि त्यस किसिमका कुराहरू भरसक नगर्दा राम्रो। तर मेरो कतिौँ सन्तान चाहिँ उत्कृष्ट हुन्छ भन्ने कुरा तपाईँले सोधिदिनु भयो भने विशेष राम्रो, किनभने हामीले जोड्दैछौँ विशेष कुरामा कृष्ण भगवान आठौं गर्भ हुनुहुन्छ, माताको आठौं गर्भका विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हैन? राम भगवान पहिलो गर्भको हुनुहुन्छ। अर्जुन पाँच पाण्डव मध्येमा विशिष्ट मानिन्छ, भगवानले अत्यन्त नजिकको पार्थ भनेर साथी भनेर सम्बोधन गरेको अवस्था छ, साइलो हुनुहुन्छ अर्जुन, हैन? भनेपछि यी भगवानहरू जेठो मात्रै विशिष्ट हुन्छ भन्ने छैन रहेछ, आठौंसम्म तेस्रोसम्म विशिष्ट हुँदा रहेछन्। त्यसो हुँदा तपाईको सन्तान विशिष्ट कहिले जन्मन्छ भन्ने कुरा सोध्नुभयो भने चाहिँ तपाईको सुरुमै एक दुईवटामै तीनटासम्ममै विशिष्ट जन्मन्छ भने त्यो विशिष्टलाई आउन दिने कि नदिने वा बाटो रोक्ने कि तपाईँले, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो कुरा हामीले जोड्यौँ। यो सन्तान भन्ने कोठा हुन्छ, हेर्नुहोस् चिनामा चिना हेर्दाखेरि पञ्चम स्थान सन्तान भन्ने कोठा हुन्छ। त्यहाँनिर ग्रहहरूका अवस्थाका कुरा हुन्छन्। श्रीमानको ग्रहको अवस्था हुन्छ, श्रीमतीको ग्रहको अवस्था हुन्छ, नवमांश कुण्डलीको अवस्था हुन्छ। स्यात् नवमांसके कलत्र सौख्यादि नवमांश लग्नात् भन्छ, हैन? यो कुराकानी विचार गर्नुपर्छ। यो सबै विचार गरेर तपाईको यतिऔं सन्तान चाहिँ दोस्रो, तेस्रो, पहिलो सन्तान चाहिँ विशिष्ट हुन्छ भनेपछि त्यो विशिष्ट जन्माउनका लागि विशिष्ट तरिकाले साहित्य हेरेर विशिष्ट जन्माउनु भयो भने त्यसले संसारमा नाम राख्नेछ, संसारमा धन कमाउनेछ, संसारमा विशिष्टतम योगदान दिनेछ। यो कुरा चाहिँ सोध्नु श्रेयस्कर हुन्छ अहिलेको समयमा। अनि फेरि पनि हामीले दोहोऱ्यायौँ, मेरो सन्तान कतिवटा हुन्छन् चाहिँ नसोधिदिनु होला। तपाई अस्थायी साधन, परिवार नियोजनका साधन प्रयोग गर्नुहुन्छ भने यो ज्योतिषशास्त्र सरासर फेल खान जान्छ, किनभने ज्योतिषशास्त्रमा बताइएका कुराहरू सहज ढङ्गमा तपाईका जन्मदैछन् भने चाहिँ यतिजना भन्ने कुरा हुन्छ। यो कुरा विचार गर्नुहोला। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रा कुराहरू सुन्दा कस्ता लाग्छन्, हाम्रा कुराहरू ठिक छन्, राम्रा छन्, यो साथीभाइले पनि सुन्दा राम्रो हुन्छ भन्ने लाग्छ भने कृपया हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सँगसँगै नेपालका विभिन्न 24वटा एफएम स्टेसन, पत्रपत्रिका र अनलाइनमा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। हामी निशुल्क रूपमा तपाईलाई हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न दिन्छौँ। कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। सँगसँगै हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि आधिकारिक रूपमा जोडी खोज्ने काम गर्छौं, सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। यो कुरा तपाईलाई थाहा नै छ। तपाईले गुप्त ढंगमा, अत्यन्त गोप्य ढंगमा यी विभिन्न सामाजिक संघ संस्थामा रकमहरू जम्मा गरेर गोप्य दान गर्न सक्नुहुन्छ। यिनका समग्र जानकारीहरू तपाईलाई हामी डिस्क्रिप्सनमा पनि राख्छौं र तपाईले यी क्यूआर कोड स्क्यान गरेर पनि दान गर्न सक्नुहुन्छ। गोप्य दान, गुप्त दान र ती संस्थाका बारेमा आधिकारिक जानकारी तपाईले लिंकमा हेर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र तपाई कृपया नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईले दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि हेर्न पाउनुहुनेछ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा मासिक राशिफल र अन्य विभिन्न तपाईका जिज्ञासा हाम्रा उत्तरहरू हेर्न पाउनुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।